तपाईँले यो पोखरेलीहरूको यो अपार मायाप्रति तपाईँ के भन्नुहुन्छ? यो
अब पोखराका मान्छेका लागि केही गर्न चाहिँ सकेका छैन है। उहाँले माया गर्नुभएको छ, आशा गर्नुभएको छ, आशा गर्नुहोस्, तपाईँको भरोसा तोड्न दिन्न।
पोखरामा यति धेरै भ्रष्टाचारहरूका फाइल भनेर हजुरले पल्टाउनु भयो नि, अब त्यो फाइल यहाँ मात्रै पल्टाउने कि अब त्यो फाइलको निरूपण गर्नको लागि हजुरको पहल कदम के रहनेछ अब?
होइन, अब चाहिँ के छ भने हामी लेखा समिति छ, अर्थ समिति छ, संसद छ, ती संसदहरूमा चाहिँ हामी यी विषयवस्तुमा संसदमा पनि आवाज उठाउँछौँ है।
हजुर, अब हामी यो भ्रष्टाचारलाई जरैदेखि उखेल्नको निम्ति तपाईँ एउटा युवाको पनि नेतृत्व गरेर हिँड्ने, तपाईँ एउटा सामाजिक अभियन्ताबाट राजनीतिमा पुग्नु भएको मान्छे, अब हामीले यो जरैदेखि उखेल्नको लागि यो नेतालाई अब यसले यस्तो गर्यो उस्तो गर्यो भनेर गाली मात्रै गर्ने कि अब टाउकामै हान्न पर्ने स्थिति देखिएको छ नि?
अनि यस्तो छ, नीति कस्तो छ हामी कहाँ, जस्तै हामी कहाँ चाहिँ भ्रष्टाचार निवारण गर्ने अख्तियार अनुसन्धान आयोग बनायौँ। यो निवारण आयोग थियो पहिला, यसको नामै परिवर्तन गरौँ, कार्याधिकार कटौती गरौँ। त्यहाँ को जान्छौँ? कर्मचारीहरू जाने परम्परा बसाल्यौँ, जो निजामती कर्मचारीहरू। त्यो त स्वतन्त्र नागरिक आयोग हुनुपर्ने हो नि त। अब कर्मचारीबाट जति जति पैसा कमाउँछ अनि लुट्छ, अनि त्यो चाहिँ अख्तियारमा जाने भयो। जस्तै अहिले अख्तियारको प्रमुख आयुक्त उहाँ जो हुनुहुन्छ उहाँ नेपाल सरकारको पूर्व सचिव हो नि। त्यसरी कर्मचारी पठाउने गऱ्यौँ। त्यसले चाहिँ भ्रष्टाचारलाई संरक्षण, ठुला माछा छुँदै नछुने, साना साना माछालाई चाहिँ यसो यसो भ्रष्टाचार काम गरे भने देखाउने माध्यम बन्यो। त्यो भएर यो चाहिँ पहिला अख्तियार अनुसन्धान आयोगलाई अधिकार प्राप्त गरेर यसलाई चाहिँ अनुसन्धान होइन निवारण आयोग बनाउने र त्यो चाहिँ नागरिक आयोग बनाउनुपर्छ। त्यो जनताबाट लिएर जाने, अर्थात् त्यो चाहिँ कर्मचारीबाट नभएर बाहिरबाट लियो भने बल्ल त्यसको निवारण हुन्छ। फेरि अदालत अदालत जस्तो भएन, यहाँ करप्सन भयो, किनकि अदालतको न्यायाधीश नियुक्ति गर्दा पार्टीबाट नियुक्ति गर्ने प्रचलन भयो। त्यो भए हुनाले यो सुधार गर्नका लागि व्यवस्था सुधार्न पर्यो। व्यवस्था सुध्रियो भने मात्रै अवस्था सुध्रिन्छ। यहाँ एकजना कोही व्यक्ति नयाँ आउँदैमा केही हुनेवाला छैन। हस्, यसरी हस्, धन्यवाद।
हुन त संसद भवनमा सबैभन्दा युवाको आवाज र भ्रष्टाचारको सबैभन्दा दह्रो रूपमा उभिने भनेको ज्ञानेन्द्र शाही भनेर सम्पूर्ण जनताले चिनेका छन्।
धन्यवाद त्यसका लागि। मैले आफ्नो कर्तव्य पुरा गरेँ।
पोखरामा आउनुभयो, यो ठुलो भिडले पनि तपाईँलाई एउटा के सन्देश दिएको छ भन्दा पोखरेलीहरू अथवा सारा जनताहरू राप्रपाको अथवा ज्ञानेन्द्र शाहीको अभियानमा छन् भन्ने यो भिडले जनाउँछ। अब तपाईँहरू यो भिडलाई विश्वास दिलाउनको निम्ति अब संसद भवनमा तपाईँले चाहिँ कस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ?
जस्तो हिजो हामीले निकाल्यौँ नि, जो जसले डलर खायो त्यसको हिसाब किताब मागिसकेको छु। अब त्यस्तै फेरि माग्न सुरु गर्छु।
हस्, तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद।